तपाईँलाई देखाउँ, यो कलभर्टको मुनिबाट पानी बगेर यतातिर यो अब यो चाहिँ तपाईँलाई भनौँ, यो यहाँ भत्कायो भने यो तलको बस्तीमा पूर्ण रूपमा पानी पस्ने देखिन्छ, बाढी पस्ने देखिन्छ। र कति कति लगानी गर्नुभएको छ अहिले?
मैले लगानी गरेर झारेको, ढुङ्गाहरू पनि लगानी गरेर सबै गरेर झारेको।
छ बगाउने देखियो भन्ने कुरा छ। अब यहाँ हेरौँ है, ल एकाएक विशाल बाढी आयो। मसाने खोला सधैँ यस्तो, तर विगत छेकेर खोलालाई डाइभर्ट गर्दै हुनुहुन्छ र यो अहिले एउटा यस्तो खालको अवस्था सिर्जना भएको छ। यहाँले देखिरहनु भयो अहिले
जनता उहाँको के अरे भोटर जे पनि भए पनि स्थानीय सरकारले हेर्नुपर्छ उहाँको।
पानी त यहाँ माथि माथि थियो, अनि त्यहाँ अलिकति पोहोरै अलिकति त्यहाँ।
हाम्रो जीवन सर हुनुहुन्छ, उहाँ यो अहिले यहाँ देखिरहनु भएको छ। यसैले चाहिँ तत्कालै मर्मत नगरी अथवा यसलाई छेकबार नगरिकन नहुने रहेछ। यत्रो ठुलो खाल्टा परेको छ यहाँले। सम्पूर्ण नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। र आज यो अपराह्न परेको वर्षा भनौँ, यो अत्यन्त निकै गजबले पानी परेको थियो। चाहिँ त्यो पनि अलिकति सानो ठाउँमा मात्रै, क्षेत्रमा मात्रै यहाँनिर चाहिँ धरान ५ को एउटा कलभर्ट यो मसाने खोलाले मसान जगाइदिएछ। र यो दृश्य देखाउनका लागि ओ my गडलाई हेर्नुहोस् है, त्यो खतरा बनाएछ यहाँनिर, यो झर्न सक्छ यता है, यस्तो डेन्जर गरी चाहिँ अहिले यस्तो अवस्था भयो। र आज श्रम संस्कृति पार्कसँगै यो जोखिम हुने थियो, तर यहाँनिर त्यस्तो भएन। तर चाहिँ आज यो मसाने खोलाकोले गर्दा यस्तो ओडार बनाइदिएन है दश महिना ल। र यो कलभर्ट चाहिँ अहिले बग्ने अवस्थामा आइपुगेको छ र यो क्षति गरेको छ। यहाँलाई यो जानकारी गराउँ। र अहिले श्रम संस्कृति पार्टीबाट से नो टु ड्रग्स लागु औषध विरुद्धको अभियान सक्ने बित्तिकै यो टोली यतातिर आइपुगेको छ। यहाँले देखिरहनु भएको यो दृश्य ल हेर्नुहोस् त, ल हो यति खतरा गरी अब यहाँ कसरी बगायो भन्ने कुरा यहाँले देखिरहनु भएको छ। यस्तो तरिकाले चाहिँ बगेको छ आज दिउँसोको पानीले। यहाँ देखिरहनु भएको छ, यहाँनिरबाट चाहिँ यो पानी चाहिँ मुनिबाट यतातिर आएको जस्तो छ, यहाँ देखिरहनु भएको छ तपाईँहरूले। र अहिले तत्कालै यहाँ एक्सनमा आइसकेको छ श्रम संस्कृति पार्टी। म यता जान्छु, यहाँनिर उहाँहरूले चाहिँ तान्दै हुनुहुन्छ। ल हाम्रो जीवन सर हुनुहुन्छ यहाँ है। ओहो, भनेपछि त यो यस्तो डेन्जर बनेको छ, यो कलभर्टभन्दा मुनिबाट पानी बगिरहेको छ। यहाँले देखिरहनु भएको छ, यहाँ तपाईँलाई देखाउँ, यो कलभर्टको मुनिबाट पानी बगेर यतातिर यो अब यो चाहिँ तपाईँलाई भनौँ, यो यहाँ भत्कायो भने यो तलको बस्तीमा पूर्ण रूपमा पानी पस्ने देखिन्छ, बाढी पस्ने देखिन्छ। र हाम्रो जीवन सर मुनि पसिसक्नु भएको छ। अत्यन्त डेन्जर गरी बाढी आयो आज। यो मसाने खोलाको मसान जागेपछिको अवस्था हो दर्शक महानुभावहरू। यतिखेर हाम्रो नवीन सर हुन्छ। सर नमस्कार, यो कतिखेर यस्तो भयो?
नमस्ते हजुर। यो आज दिउँसोको पानीको बाढी आएछ, मासतिर पऱ्यो, यतातिर पनि अलिअलि परेछन्।
फेरि तलतिर परेन मासतिर पऱ्यो?
हामी चाहिँ उता नगरतिर गएको थियौँ, अहिले आउँदाखेरि अब यो पुलै तपाईँको सब विच्छेद बनाएछ। त्यही भएर सर्टेन पिरियडमा अहिले अब व्यक्तिगत मैले पैसा लगानी गरेर यो जालीहरू झारेको हो।
ए तपाईँले नै कति कति लगानी गर्नुभएको छ अहिले?
मैले लगानी गरेर झारेको, ढुङ्गाहरू पनि लगानी गरेर सबै गरेर झारेको।
र यदि त्यसो भएन भने त तपाईँको बस्ती पस्ने कन्फर्म भइगयो नि।
लगभग अब यो सिधै अब अर्को भलको बाढी आउने बित्तिकै तपाईँको गाउँ छिर्छ यो खोला।
हजुर
त्यही भएर अहिले हामीले यो समाजको हितको लागि भनेर हामीले अगाडि अग्रसर भएर काम गरिरहेका छौँ सबैजना मिलेर।
हजुर
अब यहाँ ढुङ्गाहरू झार्दैछौँ, अब 3, 4, 5 टिप कति ढुङ्गा लाग्छ त्यो पनि झार्ने हो। जाली पनि हामीले 5-6वटा ल्याएको छौँ। यो 5-6वटा सेटलाई यतापट्टि छेकेर अनि यो पुलभन्दा मुनि पनि ट्याप्टो लाउने योजना छ मेरो चाहिँ।
हजुर।
अब यहाँ कतिसम्म भ्याइन्छ, आज यो पुल मात्रै जोगाइयो भने भोलिको दिनमा फेरि श्रमदान गर्छौँ हामी, गाउँवासीहरू सबै मिलेर गर्छौँ भन्ने चाहनाले गर्दाखेरि मेरो आफ्नै व्यक्तिगत लगानीबाट यो जालीहरू पनि झारिरहेको छु। त्यो हिसाबले अहिले काम अगाडि बढ्दैछ।
जस्तै यो त यतातिर गयो भने त निकै धेरै बस्ती पो जाने भयो त नि नवीन सर?
यतातिर गयो, यता पानी छिर्यो भने तत्काल यो 5-7वटा घर चाहिँ भत्काउँछ नै।
भत्काउँछ पुरै।
भत्काउँछ नै, पुरै यसरी नै खियाएर भत्काउँछ। यो मसाने खोला धरान ५ को यो खोला एकदम यो के भन्ने, यो अलिकति विकराल स्थिति, यो खोलाले जहिले दुःख दिन्छ, यो खोलाले वर्षौँ नै दुःख दिइरहेको छ।
हजुर,
अब अझै पनि यो साल पनि अझै दुःख दिन अरू पनि बाँकी होला, तर हामी यसको लागि जस्ताको तस्तै अब फिल्डमा उत्रेर एकदम सर्टेन पिरियडमै हामी काम अगाडि बढाउने कोसिस गरिरहेछौँ।
यो जस्तै यो पुलको मुनिबाट पानी बगिरहेको छ क्या नवीन सर, यो भनेपछि पल्लोपट्टिको पनि जोखिम भयो नि होइन र?
हजुर, पल्लोपट्टि पनि जोखिम छ, यो पनि जोखिम छ। यो पुलभन्दा मुनि चाहिँ तपाईँको यसरी खोलालाई नै उठाउने किसिमले तटबन्द गरेर अनि यो जुन पुलको जुन जगहरू छ नि, जग हल्लाइसकेको छ, यो जगहरूलाई फेरि पुरेर ढलान गरेर चाहिँ हामीले पुललाई संरक्षण गर्न सकिन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, हुन्छ।
हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य नवीन राई, उहाँ देउराली हार्डवेयर चलाउनुहुन्छ उहाँको, र उहाँको पर्सनल लगानी कति लगानी अहिले गरिसक्नुभयो नवीन सर?
अहिले लगभग कान्छन 20,000।
20,000 जति उहाँले अघि नै लगानी गरिसक्नु भएको छ। र यहाँ धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राई अनि त्यसै गरी म्याक्स राई, उहाँको यो टोली आइपुगेर यहाँ अहिले धमाधम जाली बुन्न थाल्नु भएको छ। हाम्रो रसिक थेबेको अलिकति पारा आउँदैन क्या भन्दैछु, तर है एक नम्बर रहेछ। ओहो ल, अनि फेरि हाम्रो यता सञ्जीव चाहिँ एक्सपर्ट है।
एक्सपर्ट भनेको बाहिर लाने के,
ए भनेपछि यस्तो जोखिम छ। अब अहिले तत्कालै श्रमदान गर्न आइपुग्नु भएको छ श्रम संस्कृति पार्टीको यो टोली, र यहाँबाट खोला छिर्यो भने 5-7वटा घरलाई चाहिँ तत्कालै बगाउनु छ, बगाउने देखियो भन्ने कुरा छ। अब यहाँ हेरौँ है, ल उहाँहरूले बोकौँ बोकौँ भन्दै हुन्छ, बोक्ने हतारो भइसकेको छ हाम्रो। अब ल हेर्नुहोस् है, यस्तो छिटो उहाँहरू क्विक रेस्पोन्स गर्ने टिम एउटा उहाँहरू यसरी आइपुग्नु भएको छ। र अब यो आज यतिको बाँधिएन भने त भरे राति पानी आयो भने फेरि बग्ने सम्भावना अत्यन्त जोखिम रहेछ। ल अध्यक्षलाई पनि ग्याबिनभित्रै हो? ए होइन हो। ल
जाली
ल अब यो चाहिँ श्रम संस्कृति पार्टी 17 नम्बर वडा अध्यक्ष हाम्रो रसिक थेबे आउनु भएको छ।
हजुर,
रसिकजी, मसाने खोलाले मसान जागेर हैरान बनाउँछ हरेक वर्ष होइन?
यसले त हरेक साल
यसपटक ढुक्क सन्चो भयो भनेको त यहाँ यस्तो बनायो
यो पटक झन् यो भयानक बनाएछ नि यस्तो।
है। अब यहाँबाट 5-7 घर त बग्ने स्थिति देखियो,
पहिला पहिला चाहिँ तपाईँको त्यो ओभरफ्लो भएर बाहिर निस्केर बस्तीमै छिर्ने जस्तो देखिन्थ्यो, तर आज चाहिँ तपाईँको भुछेन जस्तो माटो नै गम्मै गएको छैन।
भित्रबाट कोट्याएर लग्यो होइन?
त्यो समस्या छ। अब यो बस्ती पनि समस्यामा पर्ने देखेको छ कतिवटा ठाउँहरू।
र तत्कालै तपाईँहरू तुरुन्त आउनुभयो
हामी त यहाँ आज सुधारबार सुधारको कार्यक्रममा धरान 4मै थियौँ, माथिल्लोपट्टि त्रिवेणी चोकमा। सूचना पाउने बित्तिकै हामी त्यहाँ कार्यक्रम समापन गरेर तल आएको छौँ।
भनेपछि यो अहिले अब तत्कालको लागि ग्याबिन जाली लाउँदै हुनुहुन्छ।
अहिले अब टेम्पोररी आजलाई अब फेरि भोलि त स्थानीय निकायकोमा गएर यो विषयवस्तु त राख्नुपर्छ हामीले।
ओहो,
त्यसले गर्दाखेरि आज रातिसम्म यसले यसो थाम्यो भने धेरै राम्रो हुन्छ।
हस्, thank you.
हस्, thank you.
फेरि अर्को जाली बुन्न सुरु भएको छ, यहाँले देखिरहनु भएको छ यसरी, र अत्यन्त जोखिमपूर्ण तरिकाले भएको छ। यता खोलामा हाम्रो नवीनजी विशेष गरी स्थानीयवासीहरू खटिरहनु भएको छ। र यो अहिलेको यो अवस्था भनेको कस्तो भने तपाईँको चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ ल हेर्न सक्नुहोस् भनेको अत्यन्त जोखिम छ। ल उहाँहरू यसरी खटिरहनु भएको छ। एकाएक विशाल बाढी आयो। मसाने खोला सधैँ यस्तो, तर विगतमा चाहिँ यसलाई पोखेर बाहिर गइरहेको बेलामा यो पटक चाहिँ फेरि मुनि खोतालेछ, अचम्म लाग्दो गरी बाढी आएको छ। र यो बाढीले सधैँ सधैँ समस्या बनाउने गर्छ मसाने खोलाको। यहाँले देखिरहनु भएको छ यो अहिले चाहिँ जुन अचम्म गरी यो पुल यस्तो अवस्थामा पुऱ्यायो, जहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो पानी चाहिँ यसरी बगिरहेको छ, पुललाई बाइकट गरेर यसरी बगिरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ होइन। अब यो उहाँहरूले चाहिँ यसलाई यो हाँगा त्यहाँ लाउँदै हुनुहुन्छ, यता निकाल्दै हुनुहुन्छ। यहाँ अहिले उहाँले यो खोलालाई यसरी धार कटाइदिँदै हुनुहुन्छ। यहाँ देखिरहनु भएको यो दृश्य साँझ पर्न लागेको छ र श्रम संस्कृति पार्टीबाट श्रमदाताहरू आइसक्नु भएको छ। उहाँहरू यसरी धमाधम यसलाई बाढीलाई नियन्त्रण गर्ने प्रयास गरिरहनु भएको यो दृश्य तपाईँले अहिले देखिरहनु भएको छ। र हाम्रो नवीन सर यतातिर सकिन्छ? नवीन सर एक्लै हाइट ओहो ल, यसरी चाहिँ अहिले यहाँ ढुङ्गाहरू म्यानेज गर्दै हुनुहुन्छ उहाँले र यसलाई छेकेर खोलालाई डाइभर्ट गर्दै हुनुहुन्छ। र यस्तो अवस्था छ अहिले मसाने खोलाको यो ताण्डव यो पटक फेरि देखियो। अत्यन्त यो पटक पटक सालमा एकपटक चाहिँ यसले ताण्डव देखाउँछ नै र यो पटक पनि यसरी देखाइरहेको छ। दर्शक महानुभाव, यो विगतका वर्षहरूको तुलनामा यो पटक चाहिँ धरानमा भेलबाढीहरू त्यो तरिकाले देखिएको थिएन, तर यस पटक चाहिँ यसरी मसाने खोलाले फेरि चाहिँ तपाईँको चाहिँ यो अवस्था सिर्जना गरेको छ। तपाईँलाई यो जानकारी गराउँ। र अब यो पुलको मुनिको बेस लगभग लगभग सकिसकेको छ होइन, मुनिको बेस सकिसकेको अवस्था छ, किनभने यहाँनिर पुल मुनिबाट पानी बगिरहेको छ, त्यो सिमेन्ट मुनिबाट र भित्रबाट बगेको हुनाले यसलाई चाहिँ एक प्रकारले पुवाल बनाएको छ भित्रबाट। त्यसरी अहिले यो बगिरहेको यहाँलाई जानकारी गराउँछु। साँच्चै भन्नुपर्दा यो अहिले एउटा यस्तो खालको अवस्था सिर्जना भएको छ, यहाँले देखिरहनु भयो अहिले यो दृश्य। र आपतकालीन अवस्था छ। यो तल्लोपट्टिको बस्तीलाई ठुलो जोखिम हुन सक्ने देखिन्छ र यहाँबाट उतातिर कटान भयो भने र यो घरहरू पूर्ण रूपमा बगाउने सम्भावना देखिन्छ। हिजो पुर्थ्यो भने अब यसले चाहिँ बगाउने सम्भावना देखिएको छ। यहाँलाई यो जानकारी गराउँदैछु अहिले। र विगतमा चाहिँ यो खोला भरिएर अत्यन्त चाहिँ तपाईँको भरिएर बाहिर बस्ती पुरिदिने गर्थ्यो भने यो पटक फेरि खोतालिएको छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले यो कत्रो बाढी आयो भन्ने कुरा। म यहाँ उभिरहेको छु, यहाँबाट यति माथिसम्म आज बाढी आएको थियो, यति माथिसम्म बगेर आएको छ बाढी होइन, अत्यन्त ठुलो बाढी आयो आज। र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको कस्तो भयो भने ल हेर्नुहोस् त, यसरी चाहिँ आज यो ठाउँमा रातारात श्रमदाताहरू जोडिरहनु भएको छ। र यतिखेर हाम्रो यतातिर ग्याबिन जाली बुन्नेहरूको पनि उस्तै उपस्थिति रहेको छ भने यहाँ अहिले ढुङ्गा आइसकेको छ यतातिरबाट है। ल यसरी चाहिँ काम गरिरहनु भएको छ र ढुङ्गा आयो यहाँनिर। नवीनजीले तत्कालै चाहिँ उहाँले श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य नवीन राई उहाँले तत्कालै चाहिँ उहाँले खर्च यो तत्कालै दिनुभयो उहाँले र त्यस पछाडि अहिले यसरी काम भइरहेको छ। र साँच्चै डरलाग्दो गरी बाढी आएको दृश्य मैले देखाउन त सकिनँ, तर त्यो बाढीको डोबहरू हेर्दा त्यस्तो खतरा गरी बाढी आयो होइन। यो बारेमा मैले यहाँलाई थोरै जानकारी गराइरहेको छु। दर्शक महानुभाव, यतिखेर मसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा। उहाँले एउटा टिम लिएर तुरुन्त आइपुग्नु भएको छ श्रमदान गर्न। अहिले श्रमदान भइरहेको छ। अध्यक्षज्यू, अब यो कतिखेर जानकारी पाउनुभयो यहाँले?
हामी चाहिँ आज हाम्रो सुधार बार नोडक्स कार्यक्रम चाहिँ धरान 4को त्रिवेणी चोकमा गरिरहेका छौँ। त्यति बेला हाम्रो साथीहरूले कसैले लाइभ लगाए, कसैले खबर गरे, त्यस कारणले गर्दाखेरि हामीले भर्खरै थाहा पाएर चाहिँ हामी अहिले यहाँ आइरहेका छौँ। त्यो कार्यक्रम सकिने बित्तिकै हामी जति भ्या छौँ त्यो सबै यता जाउँ भनेर सल्लाह भएर अनि हामी यहाँनिर आइरहेको अवस्था छ। र अहिले सबै अब स्थानीय साथीहरू, स्थानीय श्रमदाता अहिले अब हामीले कति गर्छौँ, यसलाई अलिक सेफ्टी हुन्छ। आज राति पानी आयो भने अझै ठुलो घटना हुन्छ भनेर हामीले अहिले कोसिस गरिरहेको छ। अब हेरौँ कतिसम्म सम्भव छ, कतिसम्म अहिले छ
यस्तो कुरामा त नगर सरकारले तत्कालै सम्बोधन गर्नुपर्ने, आइदिनु पर्ने होइन र?
होइन। अब नगर सरकारले अब आउनुपर्ने होइन, उहाँले एक्सन गर्नुपर्ने हो।
के जानकारी पाएको छैन कि?
उहाँले किन जानकारी नपाउनु र पाउनु भयो होला, र पनि अलिक अब एक्सनमा उत्रिनु पर्ने, त्यो नउत्रिरहेको अवस्था छ। र अब उहाँले अब भोलि देख्नुहुन्छ होला या भरे देख्नुहुन्छ, तर उहाँको स्थानीय सरकारको चाहिँ जनता, उहाँको के अरे भोटर जे पनि भए पनि स्थानीय सरकारले हेर्नुपर्छ, उहाँको जिम्मा ठुलो छ भन्ने मलाई लाग्छ। तर योमा उहाँको अहिलेसम्म ध्यान आकर्षण नभएको हो कि नदेख्न पनि सकिन्छ मान्छेले होइन, यति छिटो एक्सनमा आउँछ। तर उहाँ अहिले खास गरी यस्तो बेलामा एक्सनमा एकदम छिटो हुनुपर्ने, एक्सन चाहिँ अब नभएको छ र यसलाई सुधार गरेर अब हामी सबैले अगाडि बढ्नुपर्छ। र जसले हेर्नुहुँदैछ यो अहिले यो लाइभ कसैको मार्फत कसैले खबर सुन्नुभयो भने सबैजना वडावासी टोलवासी आएर चाहिँ यहाँ सहयोग गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दाजु। यतिकै हाम्रो धरान 4 निवर्तमान अध्यक्ष धनबहादुर राई पनि फिल्डमै खटिरहनु भएको छ र दिनेश बान्तवाको नेतृत्वमा आइपुगेको श्रम संस्कृति पार्टीको टिमले अहिले यहाँनिर तीव्र गतिमा काम गरिरहेको अवस्था रहेको छ। हाम्रो दिनेश दाई यहाँ धमाधम तार काट्दै हुनुहुन्छ र मैले उहाँसँग कुराकानी गरेँ र अब यो समस्या समाधान त अब राज्यले गर्ने हो अथवा स्थानीय सरकारले, तर उहाँहरू पार्टीगत रूपमा पनि यसरी सक्रिय भएर लागिरहनु भएको छ। साँझ साँझ पर्न लागेको अवस्था रहेको छ र पनि निरन्तर यसरी खटिरहनु भएको म यहाँलाई जानकारी गराउँछु। र एकजना हाम्रो दिदी हुन्छ। दिदी नमस्कार।
नमस्कार।
दिदी, यो कतिखेरको घटना? तपाईँ घर यही होइन?
हजुर, यो 2 बजीतिर होला।
कति बजे यस्तो भयो है? गडाङगुडुङ भयो?
अँ, गाडाङगुडुङ यताबाट पानी त यहाँ माथि माथि थियो, अनि त्यहाँ अलिकति पोहोरै अलिकति त्यहाँ पुवाल जस्तो बनाएको थियो, अनि त्यतिकै भित्रभित्रै जार्नु थाल्यो।
हजुर, पुवाल बनाएछ। यदि योबाट उता गयो भने त कति घर बगाउने रहेछ त?
यता त खै कुन छ, थुप्रै बगाउँछ यताबाट पस्यो भने त।
थुप्रै बगाउने। आज यसरी हेर्नु त, यो टिम आइपुगेर धमाधम काम गरिरहेछ, कस्तो लागिरहेछ तपाईँलाई है?
खुसी लागिरहेको छ। हजुर
पहिला चाहिँ माथिबाट बाढीले हैरान बनाउँथ्यो पोखिएर, यसबाट फेरि मुनि खोतालेर खतम बनायो।
हजुर हजुर।
यहाँको शुभ नाम भनिदिनुहोस् न
मेरो सरिता रसाइली।
दिदी। तपाईँ घर यही हो है?
हजुर।
हस्, thank you. अहिले चाहिँ यतिखेर यो ढुङ्गा आइपुगेको छ यहाँ होइन, र यो ढुङ्गा पनि तत्कालै खरिद गरिएको रहेछ, अहिलेको अहिले आकस्मिक खरिद गरिएको। र यहाँनिर निकैजना हुनुहुन्छ र हाम्रो कवि आँखा दाई पनि हुनुहुन्छ, धरान 5 नम्बर वडाको श्रम संस्कृति पार्टी अध्यक्ष। ओहो लो, यता हेर्दा हेर्दै यस्तो यहाँ अहिले यसरी जाली लगाउँदै हुनुहुन्छ र यो चाहिँ तत्कालै अब ढुङ्गा भर्ने तयारीमा हाम्रो यहाँको स्थानीयवासीहरू पनि हुनुहुन्छ, श्रम संस्कृति पार्टीका विशेष गरेर चाहिँ नेतृत्वहरू पनि हुनुहुन्छ होइन, यहाँ देखिरहनु भएको छ। ल, र विशेष गरेर चाहिँ धरान 5 हाम्रो जीवन सर हुनुहुन्छ, उहाँ यो अहिले यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ तत्कालै मर्मत नगरी अथवा यसलाई छेकबार नगरिकन नहुने रहेछ। यत्रो ठुलो खाल्टा परेको छ, यहाँले देखिरहनु भएको छ, अचम्म लाग्दो गरी खाल्टा होइन, यस्तो छ होइन। यतिखेर चाहिँ हाम्रो 15 नम्बर अध्यक्ष हुनुहुन्छ हाम्रो म्याक्स राई। नमस्कार। आकस्मिक श्रमदानको आह्वान गर्नुभयो तपाईँले
मैले होइन, यो हाम्रो मणिराजजीको चाहिँ नि उहाँको लाइफले हो।
है? भनेपछि यो अहिलेको चाहिँ जुन अवस्था विगतमा हर्क साम्पाङ मेयर हुँदा त स्थानीय सरकारै गुटुटु कुदेर आएको देखिन्थ्यो होइन, खै यहाँ त त्यस्तो देखिएन, के भन्नुहुन्छ?
नवीन,
यस्तो छ, त्यति बेला स्थानीय सरकारमा माननीयज्यू हुनुहुन्थ्यो, त्यो बेला आउनुभयो। अहिले चाहिँ नि उहाँको सिको सिकिसकेका छौँ नि त अहिले हामीले पनि होइन। अब देशभरिको अभियानमा उहाँ भ्याउनुहुन्न, तर उहाँले दिनुभएको शिक्षा हामीले लिएका छौँ। त्यो शिक्षा ग्रहण गर्दै हामी आफै आफै जुटेर जानुपर्छ, बनाउनुपर्छ भन्ने हामीले सिकेको आधारमा हामी यहाँ आइरहेका छौँ।
कस्तो जोखिम देख्नुहुन्छ यतातिर चाहिँ अहिले?
एकदम खतरा छ नि,
6-7वटा घर चाहिँ बग्ने सम्भावना छ अरे
त्यही भएर त अहिले बेलुकै केही चाहिँ गरौँ भन्ने आधारमा नवीनजीले पनि यति चाहिँ होइन जाली साली किनेर चाहिँ नि होइन तत्कालै गर्नुभएको रहेछ।
तत्कालै होइन?
अनि उहाँले मलाई माथि भन्नुभयो नोडस कार्यक्रममा म माथि तल जाँदैछु, तपाईँ पनि सक्नुहुन्छ भने आउनुहोस् है भन्नुभयो र अनि त्यति बेला आह्वान गरेर झऱ्यो।
यो चाहिँ क्विक रेस्पोन्स टिम चाहिँ यसलाई भन्छ।
है। हस्, thank you. हाम्रो अध्यक्ष चाहिँ अत्यन्त व्यस्त हुन्छ। अध्यक्ष नमस्कार, यो अहिलेको अलिकति जानकारी दिनुहोस् न।
नमस्ते हजुर। यो आपतकालीन श्रमदान हो यो। हामी हाम्रो केन्द्रीय सदस्य नवीन ज्यू र हाम्रो मणि सरको चाहिँ पहलबाट यो भइराखेको छ र उहाँले जाली किन्ने ढुङ्गाहरू ल्याउने काम सबै नवीन सरबाट मार्फत हुन्छ।
सबै उहाँले आफै पर्सनली गर्नुभएछ
त्यसमा चाहिँ हामीले श्रम गरौँ भनेर यो यति बचाउन पाउँदा 8-10 लाख रुपियाँ बच्छ होइन, र यो आवत जावत पनि रोकिँदैन भन्ने हिसाबले गर्दाखेरि यो चाहिँ जनताले खाइ नखाइ तिरेको करबाट बनेको संरचना, यसलाई बचाउँदाखेरि राम्रो भनेर यो भत्किसकेपछि त बनाउन त निकै गाह्रो पर्छ।
हो
यसले त्यो साथै यो भत्किएपछि यो घरहरू पनि लाने सम्भावना प्रबल देखिन्छ।
भनेपछि
त्यस हुनाले यो चाहिँ हामी आपतकालीन माथि सेनो ट्रकमा थियौँ हाम्रो 4 नम्बरमा, त्यहाँबाट नवीन सरको आह्वानमा हामी कुदेर आयौँ, गर्दैछौँ।
हजुर, हस्, thank you.
हुन्छ।
उहाँ हुनुहुन्थ्यो हाम्रो धरान 4 का निवर्तमान अध्यक्ष र श्रम संस्कृति पार्टीका मेयर प्रस्तावित हुनुहुन्छ उहाँ है। र यहाँ अहिले देखिरहनु भएको छ, यहाँ यसरी ढुङ्गा भर्न सुरु भएको छ। ल, यहाँको माटो चाहिँ कहाँ गयो कि अचम्म गरी होइन, माटो गायब है, माटो गायब।
माटो गायब होला है फेरि।
विशेष गरेर हाम्रो वडा र लगत्तै मैले धरान उपमहानगरपालिकाका कार्यवाहक अनिल विक्रम बेगाज्यूलाई पनि यो बारेमा जानकारी गराएको छु।
कति आँखाजी हुनुहुन्छ,
उहाँ भर्खर म यहाँ आए पछाडि यो ठाउँ देखे पश्चात चाहिँ मैले उहाँलाई कल गरेर यहाँ यस्तो यस्तो अवस्था छ भनेर जानकारी गराएको छु।
आजै गराउनु भएको,
उहाँलाई पनि यो विषयमा अवेर हुनुहुन्छ। मैले फोन गर्दाखेरि
के भन्नुभयो उहाँले?
मैले भिडियो नै पठाएको छु। सायद मलाई लाग्छ अब नगरपालिकाबाट पनि केही यहाँ तार जाली को व्यवस्था हुन्छ जस्तो लागेको छ, हुन्छ कि भन्ने आशा छ। र यो तार जाली लगाइसके पछाडि यो अहिले पूर्ण रूपमा बन्द छ, यसलाई चाहिँ फेरि भर्नको लागि नगरको आवश्यक होइन जेसिबी टिप्परहरू चाहिँ उपलब्ध गरिदिनुहुन्छ भन्ने केही आशा छ।
प्रश्न। दर्शक महानुभाव, यहाँ अहिले तत्कालै आपतकालीन श्रमदान सुरु भएको छ र यतातिरको दृश्य देखाउँ तपाईँलाई थोरै। यो यतातिर पानी गयो अथवा यो यहाँबाट कटान भएर गयो भने चाहिँ यो बस्तीहरू सबै यो घरहरू बगाउने निश्चित छ है। र यहाँको यति धेरै ढुङ्गा कता गयो होइन थाहा छैन। र यसरी खोलाको डिलैमा घर रहेका रहेछन्, यी घरहरू पनि जोखिममा छ र यतातिर सबै चाहिँ अत्यन्त ठुलो जोखिममा छ र यहाँबाट यो पानी उतातिर गयो भने त कन्फर्म बग्ने अवस्था रहेको छ भने यता अहिले यहाँ देखिरहनु भएको छ तपाईँले तत्कालै श्रमदान सुरु भएको म यहाँलाई जानकारी गराउँदै, जस्तै यो अहिले आपतकालीन श्रमदान भयो र यहाँले चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ उहाँहरू यसरी आउनु भएको छ होइन। र यहाँले देखिरहनु भएको छ यो खाल्टा हेर्नुहोस् त, यस्तो डेन्जर खाल्टा भएर यहाँ पानी भित्रबाट बगेको भनेर स्थानीयले जानकारी दिनुभयो। यहाँले भिडियो हेर्नुभयो र यस्तो आपतकालीन अवस्थामा सबैजना जुट्नुपर्छ, तेरो मेरो नभनिकन लाग्नुपर्छ र बस्ती जोगाउने अभियानमा उहाँहरू यसरी लागिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।